पाण्डे, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य अनिता देवी।
सभामुख महोदय, यो वर्ष असारको पहिलो हप्ताबाट सुरु भएको मनसुन असोजको 17 गतेसम्म हुने भन्ने मौसम पूर्वानुमानबाट घोषणा भइसकेको छ। यही सिलसिलामा देशभर यही महिनामै धेरै नेपाली जनताहरूले मृत्युवरण गर्नु परेको छ। ती मृत्यु भएका नेपालीहरूको लागि मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस्तै अवस्थामा 12 गते चितवनको माडी नगरपालिकामा अविरल वर्षाको कारणले गर्दा माडी नगरपालिका वडा नम्बर 5 छरछरे बस्ने रणबहादुर विक बेपत्ता हुनुभएको छ र माडीकै घाँगर खोलामा आएको बाढीले विद्युतका पोलहरू ढलेर विद्युतहरू अवरोध भएको छ। यस्तै स्कुलहरूमा हिजो परेको चट्याङका कारण माडी 7 तल्लो कीर्तनपुर स्थित आधारभूत विद्यालय र आसपासका घरहरू विद्युतको उपकरणहरू क्षति भएको छ। माडीका खोलाहरूमा आएको बाढीले यातायातहरू अवरुद्ध भएको थियो र आज यस्तै गरी वर्षाको कारणले देशैभरि विभिन्न यातायातहरूको अवरोध हुने सम्भावना हुँदाहुँदै पनि सरकारको कुनै ध्यान आकर्षण नभएको कुराहरू म यहाँहरूलाई यहाँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। र किसानको अवस्था एउटा रेगिस्तानको मृगको अवस्था भएको छ। जसरी मृगले मरुभूमिमा दौड्दा दौड्दै पानीको खोजमा मृत्युवरण गर्नु परेको छ, नेपालको किसानहरूको अवस्था त्यस्तै छ। मल पाए बिउ पाउँदैन, बिउ पाए मल पाउँदैन। यो दुईटै कुराहरू भयो भने सिँचाइको सुविधा हुँदैन, सिँचाइ भएको ठाउँमा मल र बिउ पाउँदैन। यो सबै कुराहरू भइसक्यो भने यसको बजारको व्यवस्थापन भएको छैन। र अघि नै पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नुभयो, एउटा किसानको गाई पालेर गाई पनि ऋण काटेर ल्याएको, गाई र भैँसीको दुध बिक्री गरेको, त्यसको भुक्तानी भएको छैन। सभामुख महोदय, यस्तै कुराहरू हरेक कुराहरूमा हेर्दै जाँदा यो देश कता जान खोजेको हो, यो देशलाई कता पुर्याउन खोजिएको हो र कहीँ पनि कुनै पनि ठाउँमा सहज अवस्था चाहिँ जनताले पाउन सकेको छैन। हस्पिटलमा गयो भने बेड पाउँदैन, स्कुलमा गयो भने पढाइको व्यवस्था राम्रो भएको छैन, पास गर्यो भने उसले यो ठाउँमा रोजगारी पाउन सकेको अवस्था छैन। त्यसले गर्दा म सभामुख महोदय मार्फत आउँदै गरेको अविरल वर्षातको लागि हुने सम्भावी जुन घटनाहरूको लागि, दुर्घटनाको लागि समयमै सरकारले केही सोचोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै पश्चिम चितवनमा नारायणी नदी र राप्ती नदीले विकराल रूप लिइराखेको छ र यो वर्ष मौसम पूर्वानुमानले पनि बताइराखेको छ कि विकराल अवस्था आउँछ र धेरैभन्दा धेरै घर धनजनहरू क्षति हुन्छ भन्ने कुराहरू घोषणा गरेको अवस्था छ। म सभामुख मार्फत देशभरिको अवस्था र विशेष गरेर चितवनको पश्चिम चितवन र चितवनका आसपासका यी नदीहरूमा विशेष व्यवस्था होस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र त्यस्तै मुगलिन नारायणघाट रोड अति नै जोखिमपूर्ण अवस्थामा छ। मुगलिन नारायणघाट रोडमा पहिरो जाने अवस्थाका धेरैभन्दा धेरै त्यस्ता पोइन्टहरू छन् जुन उसमा समयमा नै सम्बन्धित निकायले सडकको अवस्थालाई सुधारेन भने पूर्व पश्चिम जाने कुनै पनि अवस्थालाई धेरै समयको लागि अवरोध हुन्छ भन्ने कुराहरू समेत अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।